व्यवस्थाको पुस्तक अध्याय 1। होरेबदेखि निस्केर जाने आज्ञा। सुपको सामुन्नेको अराबामा पारान र तोफेल, लाबान, हसेरोत र दिसाहाबका बीचमा यर्दन पारी पूर्वपट्टिको उजाड स्थानमा समस्त इस्राएलीहरूलाई मोशाले भनेका वचन यिनै हुन्। सेर पर्वतको बाटो भएर होरेबबाट कादेश बर्नेसम्म जान 11 दिन लाग्छ। 40औं वर्षको 11औं महिनाको पहिलो दिनमा जे जे आज्ञा परमप्रभुले मोशालाई इस्राएलीहरूका निम्ति दिनुभएको थियो ती सबै कुरा तिनीहरूलाई मोशाले भने। हेशबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनलाई र एद्रैमा अस्तारोतमा राज्य गर्ने बाशानका राजा ओगलाई तिनले जितेपछि यो भएको थियो। यर्दन पारी पूर्वपट्टि मोआब देशमा मोशाले यसो भनेर यस व्यवस्थाको विवरण गर्न लागे। होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेका धेरै दिन भइसक्यो। अब तिमीहरूले शिविर तोडेर आफ्नो यात्रा सुरु गर। एमोरीहरूको पहाडी देशमा र त्यसका छेउछाउका सबै जातिहरूमा, अराबामा, पहाडमा, पश्चिमतिरको तराईमा, नेगेबमा र समुद्रका किनारमा कनानीहरूको देशसम्म, लेबनानसम्म र महानदी युफ्रेटिससम्मै जाओ। हेर, यो देश मैले तिमीहरूलाई दिएको छु। त्यहाँ प्रवेश गरेर त्यो देश अधिकार गर, जुन देश परमप्रभुले तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिनीहरू र तिनीहरूका भावी सन्तानलाई म दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। नायकहरूको नियुक्त। त्यस बेला मैले तिमीहरूलाई भने, म एक्लै तिमीहरूको भार उठाउन सक्दिन। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई वृद्धि गर्नुभएको छ र आज तिमीहरू आकाशका तारा झैँ असंख्य भएका छौ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई 1000 गुणा अरू वृद्धि गरून् र उहाँले प्रतिज्ञा गर्नुभए अनुसार तिमीहरूलाई आशिष देऊन्। तर म कसरी तिमीहरूका समस्याहरू, बोझहरू र झैझगडाहरू एक्लै बोक्न सक्छु र? तिमीहरूको हरेक कुलबाट बुद्धिमान, समझदार र अनुभवी मानिसहरू तिमीहरूले छान, अनि म तिनीहरूलाई तिमीहरूका नायक नियुक्त गर्नेछु। तिमीहरूले मलाई भन्यौ, तपाईले दिनुभएको सुझाव असल छ। यसकारण मैले तिमीहरूका कुल कुलका मुख्य मानिसहरूलाई चुने। तिनीहरू सबै समझदार र अनुभवी मानिसहरू थिए र तिमीहरूको हरेक कुलको निम्ति तिनीहरूलाई 1000, 100, 50 र 10 का नायक नियुक्त गरे। कुल कुलका निम्ति कुल नायकहरू पनि नियुक्त गरे। त्यस बेला मैले तिमीहरूका न्यायकर्ताहरूलाई यसो भनेर आज्ञा गरेको थिएँ, तिमीहरूका भाइहरूका बीच भएका झगडा सुन र ठिक ठिक न्याय गर, चाहे त्यो झगडा इस्राएली भाइहरूको होस् अथवा तिनीहरूमध्ये एकजना र एकजना विदेशीको बीचमा होस्। न्याय गर्दा तिमीहरूले मानिसहरूको पक्ष नलेऊ। तिमीहरूले साना ठुला दुवैका कुरा सुन। कुनै मान्छेसँग नडराऊ, किनकि न्यायको फैसला त परमेश्वरको हातमा हुन्छ। तिमीहरूलाई गाह्रो परेको मामिला म कहाँ ल्याऊ र म त्यो सुन्नेछु। त्यस बेला तिमीहरूले गर्नुपर्ने सबै कुरा मैले तिमीहरूलाई आज्ञा गरेँ। जासुसहरू पठाइएका। त्यसपछि हामीहरू होरेबबाट हिँडेर परमप्रभु हाम्रा परमेश्वरको आज्ञा बमोजिम त्यो तिमीले देखेको विशाल र महाभयंकर उजाड स्थानबाट भएर एमोरीहरू बस्ने पहाडी देशतिर लाग्यौं। त्यसपछि हामी कादेश बर्नेमा आइपुग्यौं। अनि मैले तिमीहरूलाई भने, परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुहुने एमोरीहरूको पहाडी देशमा तिमीहरू आइपुगेका छौ। हेर, परमप्रभु तिमीहरूका परमेश्वरले त्यो देश तिमीहरूलाई सुम्पिदिनु भएको छ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले भन्नुभए झैँ गएर त्यो अधिकार गर। तिमीहरू नडराओ, निराश नहो। अनि तिमीहरू सबैले म कहाँ आएर भन्यौ, भेद लिनलाई हाम्रा अघि मानिसहरू पठाउँ। त्यस देशमा हामी कुन बाटो जानुपर्ने हो र कुन कुन सहरमा आइपुग्ने छौँ भन्ने खबर तिनीहरूले हामी कहाँ ल्याउनेछन्। यो कुरो मलाई बेस लाग्यो। अनि मैले हरेक कुलबाट एक एक जना गरी 12 जना मानिस छाने। तिनीहरू पहाडतर्फ लागे र एस्कोलको बेसीमा पुगेर त्यसको पूरा भ्रमण गरे। तिनीहरूले त्यस देशका कतिपय फलफूल ल्याए अनि हामीलाई परमप्रभु हाम्रा परमेश्वरले दिनुहुने त्यो देश उत्तम रहेछ भन्ने खबर तिनीहरूले दिए। इस्राएलीहरूले परमप्रभुको विरोध गरेका। तर तिमीहरू त्यहाँ जान मानेनौ। परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाको विरुद्धमा तिमीहरू गयौ। आफ्ना पालहरूमा गनगनाएर तिमीहरूले भन्यौ, परमप्रभुले हामीलाई तिरस्कार गर्नुभएको हुनाले हामीलाई एमोरीहरूका हातमा सुम्पेर सर्वनाश गर्नलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। हामी कता जान सक्छौँ? हाम्रा भाइहरूले हामीलाई निराश बनाएका छन्। तिनीहरू भन्छन्, ती मानिसहरू हामीभन्दा ठूला र अल्गा छन्। उनीहरूका सहरहरू ठूला छन् र आकाशसम्मै पर्खाल लाएका छन्। हामीहरूले त्यहाँ अनाकीहरूलाई पनि देख्यौँ। तब मैले तिमीहरूलाई भने, भयभीत नहो, उनीहरूसँग नडराओ। तिमीहरूका आँखाका सामु जसरी मिश्रमा लडिदिनु भएको थियो, त्यसरी नै तिमीहरूका अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका निम्ति लड्नुहुनेछ। उजाड स्थानमा तिमीहरू हिँडेका सारा बाटोभरि बाबुले आफ्नो छोरालाई बोके झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू यहाँ आइ नपुगुन्जेलसम्म कसरी तिमीहरूलाई बोकेर ल्याउनु भएको थियो, सो तिमीहरूले त्यहाँ देखेका थियो। त्यसो भए तापनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरमाथि भरोसा राखेनौ, जो तिमीहरूका निम्ति डेरा हाल्ने ठाउँ खोज्न र तिमीहरू जानुपर्ने बाटो देखाउन राति आगो र दिउँसो बादलमा यात्राभरि अघि अघि जानुभयो। तिमीहरूका गनगन सुनेर परमप्रभु क्रोधित हुनुभयो अनि यसो भनेर प्रण गर्नुभयो, यस दूषित पुस्ताको एकजनाले पनि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको त्यो असल देश देख्ने छैन। यपुन्नेको छोरो कालेबले मात्र त्यो देश देख्न पाउनेछ। त्यसले टेकेको भूमि म त्यसलाई र त्यसका सन्तानलाई दिनेछु, किनकि त्यसले परमप्रभुलाई पूर्ण रूपले पछ्याएको छ। तिमीहरूले गर्दा परमप्रभु मसित पनि रिसाएर भन्नुभयो, तँ पनि त्यहाँ प्रवेश गर्न पाउने छैनस्, तर तेरो सहायक नुनको छोरो यहोशू त्यहाँ प्रवेश गर्नेछ। तैँले त्यसलाई उत्साह दिनु, किनकि त्यसले त्यस देशलाई इस्राएलीहरूको अधिकारमा पार्नेछ। तिमीहरूका बालबच्चा जसका विषयमा ती कैदमा पर्नेछन् भनी तिमीहरूले भन्यौ, बरु ती असल र खराब नजान्ने तिमीहरूका साना अबोध नानीहरू झैँ त्यहाँ प्रवेश गर्नेछन्। म त्यो देश तिनीहरूलाई दिनेछु र त्यो तिनीहरूले अधिकार गर्नेछन्। तर तिमीहरू चाहिँ फर्केर लाल समुद्रको दिशातर्फ उजाड स्थानतिरै जाओ। तब तिमीहरूले मलाई भन्यौ, हामीले परमप्रभुको विरुद्ध पाप गरेका छौँ। परमप्रभु हाम्रा परमेश्वरले आज्ञा गर्नुभए अनुसार हामी गएर लड्नेछौँ। यस पहाडी देशमा उक्लनु सहज कुरो ठानेर तिमीहरू प्रत्येकले आआफ्ना हतियार भिर्यौ। तर परमप्रभुले मलाई भन्नुभयो, तिनीहरूलाई भन्, उक्लेर नजाओ र लडाईँ नगर, नत्र त तिमीहरू आफ्ना शत्रुहरूका सामुन्ने हार खानेछौ, किनकि म तिमीहरूका बीचमा हुने छैन। यो कुरो मैले तिमीहरूलाई भने, तर तिमीहरूले सुन्दै सुनेनौ। तिमीहरू परमप्रभुको आज्ञाको विरुद्धमा गयौ र ढिट भएर पहाडी देशमा उक्ल्यौ। अनि पहाडमा बस्ने एमोरीहरूले तिमीहरूका मुकाबिला गरे र मौरीको हुलले मानिसलाई खेदे झैँ तिमीहरूलाई खेदे र सेयरदेखि होर्मासम्म उनीहरूले तिमीहरूलाई परास्त गरे। अनि तिमीहरू फर्केर आए परमप्रभुको सामुन्ने रोयो, तर उहाँले तिमीहरूको रोदन सुन्नु भएन, ध्यान पनि दिनु भएन। यसकारण तिमीहरूले त्यहाँ कादेशमा धेरै दिन बिताउनु पर्यो। व्यवस्थाको पुस्तक अध्याय 2। इस्राएलीहरू उजाड स्थानमा घुमफिर गरेका। तब परमप्रभुले मलाई भन्नुभए झैँ हामी फर्केर लाल समुद्रको दिशातर्फ उजाड स्थानतिर लाग्यौं र धेरै दिनसम्म सेयरको पहाडी देशको फेरो लगायौं। अनि परमप्रभुले मलाई भन्नुभयो, तिमीहरूले यस पहाडी देशको फेरो लगाएको धेरै दिन भयो, अब उत्तरतिर लाग। तैँले मानिसहरूलाई यसो भनेर आज्ञा दे, तिमीहरू एसावका सन्तान आफ्नै दाजुभाइ सेयरवासीको देश भएर जान लागेका छौ। उनीहरू तिमीहरूसित डराउनेछन्, यसर्थ तिमीहरू धेरै सतर्क रहनु, उनीहरूलाई लड्न नउक्साउनु, किनकि म तिमीहरूलाई उनीहरूको देशमा पैतालाले टेक्ने जत्रो ठाउँ पनि दिन्न। सेयरको पहाडी देश मैले एसावको अधिकारमा दिएको छु। खाने भोजन र पिउने पानीको लागि तिमीहरूले उनीहरूलाई चाँदीको पैसा दिनुपर्छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष दिनुभएको छ। यस ठूलो उजाड स्थानको यात्राभरि उहाँले तिमीहरूको हेरविचार गर्नुभएको छ। यी 40 वर्षभरि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँगै रहनुभएको छ र तिमीहरूलाई केही कुराको अभाव भएको छैन। यसै कारण सेयरमा बस्ने एसावका सन्तान हाम्रा दाजुभाइहरूका मध्येबाट हामी गयौँ। एलात र एसोन गेबेरबाट आउने अराबाको बाटो नगएर हामीहरू मोआबको उजाड स्थानको बाटो लाग्यौँ। तब परमप्रभुले मलाई भन्नुभयो, मोआबलाई दुःख कष्ट नदेऊ र उनीहरूलाई लडाईँ गर्न नउक्साओ। उनीहरूको देशबाट कुनै अंश पनि म तिमीहरूलाई दिन्न, किनभने मैले आर सहर लोतका सन्तानको अधिकारमा दिएको छु। एक समय त्यहाँ एमीहरू बस्थे, जो असंख्य पराक्रमी र अनाकीहरू जस्तै अल्गा अल्गा थिए। अनाकीहरू झैँ यी पनि रपाई नै गनिन्थे, तर मोआबीहरूले यिनीहरूलाई एमी भन्थे। उहिले नै होरीहरू पनि सेयरमा बस्थे, तर एसावका सन्तानले यिनीहरूलाई धपाए। उनीहरूले यिनीहरूलाई नाश गरेर यिनीहरूका सट्टामा बसोबास गरे, जसरी परमप्रभुले अधिकार गर्न दिनुभएको देश इस्राएलीहरूले लिएका थिए। अनि परमप्रभुले भन्नुभयो, अब जेरेद खोला पार गर। अनि हामी जेरेद खोला पारी गयौँ। परमप्रभुले शपथ खानुभए झैँ हामीहरूको छाउनीबाट लडाईँ गर्ने मानिसहरू सबै नष्ट नहोन्जेल कादेश बर्नेबाट जेरेद खोला पारीसम्म आइपुग्न हामीलाई 38 वर्ष लाग्यो। छाउनीबाट ती सबै नष्ट नहोन्जेल परमप्रभुको हात तिनीहरूका विरुद्धमा रह्यो। जनसमुदायका माझबाट लडाईँ गर्ने मानिसहरू सबै नष्ट भइसकेपछि परमप्रभुले मलाई यसो भन्नुभयो, आज तिमीहरूलाई मोआबको सिमानामा परेको आर सहर नाघेर जानु परेको छ। जब तिमीहरू अम्मोनीहरूको सिमानामा पुग्छौ तब उनीहरूलाई दुःख कष्ट नदेऊ, उनीहरूलाई लडाईँ गर्न नउक्साओ, किनकि अम्मोनीहरूको देशबाट अधिकारको निम्ति म कुनै अंश पनि तिमीहरूलाई दिन्न। मैले त्यो लोतका सन्तानको अधिकारमा दिएको छु। त्यो पनि रपाईहरूको देश गनिन्थ्यो। उहिले नै त्यहाँ रपाईहरू बस्थे, तर अम्मोनीहरूले यिनीहरूलाई जमजुम्मीहरू भन्दथे। यिनीहरू असंख्य पराक्रमी र अनाकीहरू जस्तै अल्गा अल्गा थिए। तर परमप्रभुले यिनीहरूलाई अम्मोनीहरूका सामुन्ने नाश गरिदिनुभयो र जमजुम्मीहरूपछि अम्मोनीहरू आएर यिनीहरूका सट्टामा बसे। उहाँले सेयरमा बस्ने एसावका सन्तानका निम्ति पनि यसो गर्नुभयो, जब उहाँले उनीहरूका सामुन्ने होरीहरूलाई नष्ट पार्नुभएको थियो। उनीहरूले होरीहरूलाई धपाएर आजसम्म तिनीहरूका ठाउँमा बसोबास गरेका छन्। अनि गाजासम्म बसोबास गर्ने अब्बीहरूलाई कप्तोरबाट आएका कप्तोरीहरूले नष्ट पारे र यिनीहरूका सट्टामा बसोबास गरे। सिहोन राजा पराजित भएका। उठ, यात्रा सुरु गर र अर्नोन खोला पारी जाओ। हेर, मैले हेस्बोनको राजा एमोरी सिहोन र त्यसको देश तिमीहरूका हातमा दिएको छु। त्यो अधिकार गर्न सुरु गर र त्यससित युद्ध गर। आजको दिन सारा आकाशमुनि भएका जातिहरूमाथि तिमीहरूको डर र भय म हालिदिनेछु। उनीहरू तिमीहरूका विषयमा सुनेर थरथर काम्नेछन् र विचलित हुनेछन्। कदेमोतको उजाड स्थानबाट हेस्बोनका राजा सिहोन कहाँ शान्तिको प्रस्ताव सहित मैले दूतहरूलाई यसो भनेर पठाएँ, हामीलाई तपाईँको राज्यबाट भएर जान दिनुहोस्। हामी बाटै बाटो मात्र जानेछौँ। हामी देब्रे दाहिने लाग्ने छैनौँ। खानलाई भोजन र पिउनलाई पानी हामीलाई चाँदीको पैसामा बेच्नुहोस्। खालि तपाईँको देशबाट भएर हामीलाई पैदल जान दिनुहोस्, जसरी सेयरमा बस्ने एसावका सन्तान र आरमा बस्ने मोआबीहरूले हाम्रा निम्ति गरेथे, जबसम्म परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुहुने देशमा पुग्नलाई हामी यर्दन पार गर्दैनौँ। तर हेस्बोनका राजा सिहोनले हामीलाई जान दिएनन्, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा दिनलाई उनको मन कठोर र उनको हृदय हठी बनाउनु भएको थियो।
अनि आजको दिनसम्म त्यो तिमीहरूकै हातमा छ। अनि परमप्रभुले मलाई भन्नुभयो, सिहोन र त्यसको देश अब म तिमीहरूलाई दिनेछु। त्यसको देश अधिकार र कब्जा गर्न सुरु गर। जब सिहोन उनका सबै फौज समेत यहसा भन्ने ठाउँमा हामीसँग लड्न आए, तब परमप्रभु हाम्रा परमेश्वरले उनलाई हाम्रा हातमा सुम्पिदिनुभयो र उनलाई, उनका छोराहरूलाई र उनका सबै मानिसहरूलाई हामीले मार्यौं। त्यस बेला हामीले उनका सबै सहरहरू लियौं अनि स्त्रीहरू र बालबच्चाहरूलाई समेत मानिसहरू बसेको प्रत्येक सहरलाई पूर्ण रूपले नाश पार्यौं। हामीले कसैलाई पनि छोडेनौं। हामीले कब्जा गरेका सहरहरूका धनमाल र गाईबस्तु मात्र हामीले आफ्नो निम्ति जितका माल स्वरूप लियौं। अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि र खोलाको किनारमा भएको सहरदेखि गिलादसम्म हामीले लिन नसक्ने शक्तिशाली सहर कुनै थिएन। परमप्रभु हाम्रा परमेश्वरले सबै हाम्रा हातमा सुम्पिदिनुभयो। केवल अम्मोनीहरूका सन्तानका देशको छेउमा यब्बोक नदीका सबै किनारहरूका जग्गामा र पहाडी देशका सहरहरू परमप्रभु हाम्रा परमेश्वरले आज्ञा गर्नुभए अनुसार तिमीहरू आएनौ। व्यवस्थाको पुस्तक अध्याय 3। ओग राजा पराजित भएका। त्यसपछि हामीहरू बासानतिर लाग्यौं। एद्रेईमा बासानका राजा ओग आफ्ना सबै फौज लिई हामीसित लडाईँ गर्न आए। परमप्रभुले मलाई भन्नुभयो, त्यससँग नडराऊ, किनकि त्यसलाई, त्यसका सबै फौज र त्यसको देश समेत मैले तिमीहरूका हातमा सुम्पिदिएको छु। तिमीहरूले हेस्बोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनलाई जसो गर्यौ त्यसलाई पनि त्यसै गर। अनि परमप्रभु हाम्रा परमेश्वरले बासानका राजा ओग र उनका सबै फौजलाई हाम्रा हातमा सुम्पिदिनुभयो। हामीले एउटै पनि नछोडी सबैलाई मार्यौं। त्यसै बेला हामीले एउटै नछोडी उनका सबै 60 सहरहरू कब्जा गर्यौं। बासानमा ओगको राज्य अर्गोबको सम्पूर्ण इलाका समेत। यी सबै सहरहरू अग्ला अग्ला पर्खालले घेरिएका आग्लाहरू र मूल ढोकाहरू भएका थिए। यी बाहेक पर्खाल नभएका धेरै गाउँहरू पनि थिए। अनि हेस्बोनका राजा सिहोनलाई गरे झैँ उनीहरूका सबै सहर, पुरुष, स्त्री र बालकहरूलाई सम्पूर्ण रूपले हामीले नाश गर्यौं। तर सबै गाईबस्तु र सहरका धनमालहरू हामीले जितका सम्पत्ति स्वरूप आफ्नै निम्ति लग्यौं। हामीले त्यस बेला यी दुई एमोरी राजाका हातबाट अर्नोन खोलादेखि हेर्मोन डाँडासम्म यर्दनको पूर्वपट्टिको देश लियौं। हेर्मोनलाई सिदोनीहरूले सिरियोन र एमोरीहरूले सेनिर भन्दछन्। तराईका जम्मै सहर र सबै गिलाद र सम्पूर्ण बासान, बासानमा भएका ओगका राज्यका सलका र एद्रै सहरहरूसम्मै हामीले लियौं। रपाईहरूमा बासानका राजा ओग मात्र जीवित थिए। उनको पलङ फलामको थियो। यो पलङ अझसम्म अम्मोनीहरूको सहर रब्बामा छ। हातको नाप अनुसार यो 9 हात लामो र 4 हात चौडा थियो। देश विभाजित भएको। त्यस बेला हामीले त्यो देश अधिकारमा लिँदा अर्नोन खोलाको अरोएरदेखि उत्तरतिर भएको इलाका र गिलादको पहाडी देशको आधा, त्यहाँका सहरहरू समेत मैले रुबेनी र गादीहरूलाई दिएँ। गिलादको बाँकी भाग र ओगका राज्यको सम्पूर्ण बासान मैले मनस्सेको आधा कुललाई दिएँ। बासानमा भएको अर्गोबको सबै क्षेत्र रपाईहरूको देश भनिन्थ्यो। मनस्सेका सन्तान याइरले गसुरी र माकातीहरूको सिमानासम्म अर्गोबको सबै इलाका लिए र त्यसलाई आफ्नै नाउँ दिए। यसैले आजसम्म पनि बासानलाई हब्बात याइर भनिन्छ। अनि मैले गिलाद चाहिँ माकिरलाई दिएँ। तर मैले रुबेनी र गादीहरूलाई गिलाददेखि अर्नोन खोलासम्म, खोलाको मध्य भाग त्यसको सिमाना थियो, र अम्मोनीहरूको सिमाना यब्बोक नदीसम्म दिएँ। त्यसको पश्चिमी सिमाना अराबाको यर्दन, किन्नरेतदेखि पिस्गाको भिरमुनि रहेको अराबाको समुद्र अर्थात् खारा समुद्रसम्म थियो। त्यस बेला मैले तिमीहरूलाई यसो भनेर आज्ञा गरेँ, परमप्रभु तिमीहरूका परमेश्वरले यो देश तिमीहरूलाई अधिकार गर्नलाई दिनुभएको छ। तापनि तिमीहरूमध्ये सबै योद्धाहरू हतियार भिरेर तिमीहरूका इस्राएली दाजुभाइहरूका अघि जानुपर्छ। तर तिमीहरूका पत्नीहरू, बालबच्चाहरू र पशुहरू मैले दिएका सहरहरूमा रहनेछन्। तिमीहरूका धेरै पशुहरू छन् भनी मलाई थाहा छ। परमप्रभुले तिमीहरूलाई झैँ तिमीहरूका दाजुभाइहरूलाई विश्राम नदिएसम्म र तिनीहरूले पनि परमप्रभु तिमीहरूका परमेश्वरले यर्दन पारी तिनीहरूलाई दिनुभएको भूमि अधिकार नगरेसम्म तिमीहरूले यसो गर्नु। त्यसपछि मैले तिमीहरूको अधिकारमा दिएको देशमा हरेक मानिस फर्केर आउन सक्छ। मोशा यर्दन पारी जान मनाही। मैले त्यस बेला यहोशूलाई यस्तो आज्ञा दिएँ, परमप्रभु तिमीहरूका परमेश्वरले यी दुई राजालाई जसो गर्नुभयो ती सबै तिमीले आफ्ना आँखाले देखेका छौ। अब तिमीहरू पारी जाँदा ती सबै राज्यहरूलाई पनि परमप्रभुले त्यसै गर्नुहुनेछ। उनीहरूदेखि नडराओ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूका निम्ति लड्नुहुनेछ। अनि त्यस बेला मैले परमप्रभुलाई यसरी बिन्ती चढाएँ, हे परमप्रभु परमेश्वर, तपाईले आफ्नो दासलाई आफ्नो महानता र आफ्नो पराक्रम देखाउन लाग्नु भएको छ, किनभने स्वर्ग र पृथ्वीमा कुन ईश्वर छ जसले तपाईका जस्तै काम र प्रतापी कार्य गर्न सक्छ? मलाई पारी जान दिनुहोस् र यर्दन पारीको त्यो असल भूमि, त्यो सुन्दर पहाडी देश र लेबनान म देख्न पाऊँ। तर तिमीहरूले गर्दा परमप्रभु मसित रिसाउनु भएको थियो र उहाँले मेरो कुरा सुन्नु भएन। परमप्रभुले मलाई भन्नुभयो, भयो, अब यस विषयमा मसँग अरू कुरा नगर। पिस्गाको टाकुरामा उक्ली अनि उत्तर, दक्षिण, पूर्व, पश्चिम चारैतिर हेर। आफ्ना आँखाले त्यो देश हेर, किनकि तैँले यर्दन पार गर्न पाउने छैनस्। तर यहोशूलाई आज्ञा दे र त्यसलाई प्रोत्साहन दिएर साहसिलो बना, किनकि त्यसले नै यी मानिसहरूलाई पारी लैजानेछ र तैँले देख्न लागेको त्यो देश तिनीहरूलाई अधिकार गर्न लाउनेछ। यसकारण हामीहरू बेथपोर नेरको बेसीमा बस्यौं।